सत्ता समीकरण फेरबदलको हल्ला पनि चलिरहेछ।
एमाले भित्रको जो हलचल आयो विद्या भण्डारीको महत्त्वाकांक्षाले नै हो, अरू त कुनै कारण होइन, अरू त ती गोटी मात्रै हुन्।
केपी ओली विद्या भण्डारीलाई रोक्नको लागि सफल हुन्छन्?
अब केपी ओली र विद्या भण्डारीको अहिले जो यहाँ जुन द्वन्द्व देखियो त्यसमा अहिलेसम्म केपी ओलीकै पल्ला भारी देख्छु म। अब ओलीबाट प्लानमा परेका, ओलीबाट पेलिएका मान्छेहरू चाहिँ एउटा चाहिँ छारी चाहिन्छ नि, ओलीले रेस्पोन्स नगरेका मान्छेहरू चाहिँ विद्यासँग गएर ठोकिएका छन्।
अनि घुस प्रकरणमा खोइ त सर, राजीनामा आयो होइन, कारवाही आएन नि त।
कारवाही त कसलाई गर्ने र कसले गर्ने?
किन कारवाही गर्नुपर्ने होइन र?
कारवाही त गर्नुपर्ने हो, गर्दा सबै चोर चोर मौसेरा भाइ भनेको खोजी गऱ्यो भने सबै परिन्छ। त्यो प्रधानमन्त्रीको बेडरुमसम्म पुग्ने होला त्यो कमिसन पनि, लिची बगैँचाको कमिसन, अरू सबै कमिसन पुग्दा, गिरिबन्धुको पुग्दा, के अरे ललिता निवासको पुग्दा, अनि त्यसको चाहिँ कमिसन पुग्दैन होला त भन्न सकिँदैन।
गिरिबन्धुको पुग्यो र कमिसन त्यहाँ?
अनि कमिसन नभए यत्रो ठुलो खेलाबेला किन हुन्थ्यो त? गिरिबन्धुकै कमिसनकै लागि त यो भूमि विधेयक परिवर्तन गरिकन पटक पटक अध्यादेश ल्याइकन गर्नुपर्ने के हो त? त्यही त हो नि। तर अहिले होइन, अहिले त उहाँले अब आफ्ना आफ्ना पक्षीय सांसदहरूलाई पनि बोलाउनु भयो, त्यसको लागि त उहाँ अब संसदीय दलको नेता बदल्नु पर्यो
शेखरको दौडधुप के को लागि हो? कोशी मोडलकै होइन कमब्याकमा चाहिँ उहाँ हुनुहुन्छ।
गर्न खोजेको होला होइन, उहाँले आफू प्रधानमन्त्री हुने। तर त्यो कोशी जस्तो त्यति सहज छैन। उहाँलाई लाग्नु त लागेको होला, अब चारजना कोइराला त प्रधानमन्त्री भइसके, म हुन पाएँ पाँचौँ कोइराला चाहिँ यो देशको चाहिँ कार्यकारी प्रमुख हुन्थ्यौँ भन्ने उहाँले सपना देख्नु त स्वाभाविकै हो।
अब यता प्रचण्ड विद्याले साथ दिए पछाडि त्यो सम्भावना हुनसक्छ कि
होइन, त्यसको लागि चम्मा भनेको त एमाले फुटेर आउनु पर्यो नि त।
एमाले फुट्न सक्छ?
एमाले फुट्न सक्छ, फुट्दा कति ठुलो तरिकाले फुट्छ भन्ने कुरा
मोदीलाई किन अचानक ओलीको याद आयो त?
होइन, अचानक होइन यो, किनभने बिचमा नेपालले एकदम लगातार प्रयास गरिरहेको थियो, कमसेकम एकपल्ट बोलाइदिनुहोस् बोलाइदिनुहोस् भनेर मन थाप्दिनुको लागि बोलाइदिएको हो। यो कुनै खास छोट ओलीको लागि फलदायीपूर्ण भ्रमण हुँदैन यो। अब एउटा औपचारिक भ्रमण, छोटो भ्रमण, 2 दिनको भ्रमण छ। उही आइसभन्दा आइस, गएँ भन्दा गएँ, एउटा चाहिँ गुडविल जस्तो मात्रै भयो।
सबैभन्दा मुख्य नजरै मोदी प्रशासनको कोशी उच्च बाँध हुन्छ जस्तो लाग्छ, किनभने कोशी उच्च बाँधको लागि बिहार सरकारले बजेटै विनियोजन गरिसकेको छ।
होइन, कोशी उच्च बाँध भनेको त कोशीको पानी चाहिँ मेची नदीमा, जहाँ मेची नदीलाई इन्डिया पछि महानन्दा भनिन्छ, महानन्दामा जोड्ने चाहिँ काम भइरहेको छ। सबै त्यो त्यसको लागि बजेट विनियोजन गरेको हो। ती हाइड्याम बनाउनै पर्छ तराईमा। हेर्नुहोस्, कमसेकम तराई कोशी हाइड्याम बनेपछि झापा, मोरङ, सुनसरी र सप्तरी, सिराहा यी 5-7 वटा जिल्ला अनि भोजपुर, सङ्खुवासभासम्मलाई त सिँचाइको लागि केही आधार तयार हुन्छ। त्यसले गर्दा कोशी हाइड्याम त नेपालको लागि पनि आवश्यकता भइसक्यो।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठीक छु।
आराम हुनुहुन्छ गोपाल सर? अब तपाईँ हामीले लामो समयदेखि प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणबारे कुराकानी गऱ्यौँ होइन। भारत भ्रमणको लागि निम्तो नआएकोदेखि परराष्ट्र मन्त्री आरजु राणाको होइन त्यो दौडधुप आदि इत्यादिबारे कुराकानी गरेका थियौँ। तर आजै अब ब्रेकिङ न्युज के आयो भने केपी ओलीको सेप्टेम्बर 16 तारिकका दिन चाहिँ भारत भ्रमण तय भयो, मोदीले अन्तत निमन्त्रणा पठाए भन्ने कुरा आयो होइन। अब रेड कार्पेट बिछ्याइदिए भन्दैछन् होइन, अब के के हो
होइन
यो बिचमा तपाईँले के भन्नुभएको थियो भने अस्ति जुन राम मन्दिरको कुरा फेरि केपी ओलीले उठाए, त्यस पछाडि शिवको कुरा उठाए, अब भारत भ्रमण नहुन पनि सक्छ भन्नुभएको थियो। त्योभन्दा अगाडि चाहिँ जुलाई पछाडि भारत भ्रमण हुनसक्छ भन्नुभएको थियो होइन। त्यो बिचमा फेरि अलिकति खटपट होला कि जस्तो होइन, भारतसँगको सम्बन्ध चिसिएको जस्तो हो कि भन्ने पनि हामीले आकलन गरेका थियौँ। तर अहिले अनएक्सपेक्टेडली उहाँलाई भारत भ्रमणको निम्ति आयो, यो अचम्मै भयो नि त सर।
होइन, अचम्म मान्नु पर्दैन। मैले फरवरीमै यो सालको मध्यतिर भारत भ्रमण हुन्छ भनेको थिएँ र बिचमा पनि अगस्त 15 पछि सम्भावना छ भनेर अगस्त 15। अब अहिले बिचमा मलाई के लागेको थियो भने मोदीजीको अरू नेपाल प्राथमिकतामा, किनभने अहिले 5 ट्रिलियनको चाहिँ बजेट बनाउनु छ इन्डियालाई, त्यसको तयारीको लागि। त्यसले गर्दाखेरि अब अहिले के अरे चौथोबाट तेस्रो ठुलो अर्थतन्त्रको चाहिँ मा पुर्याउनु छ। त्यसले गर्दा मोदीजीको अरू कुरामै व्यस्तता थियो। फेरि ती भर्खरै उहाँ अस्ति जो चाहिँ अरूको पनि अरू अरू अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनको सम्मेलनबाट पनि भाग लिएर फर्किनुभयो र अनि त्यसले गर्दाखेरि अब अपजट अहिले त नभनौँ यसलाई, अब एउटा औपचारिक भ्रमण, छोटो भ्रमण, 2 दिनको भ्रमण छ होइन। अब बिना एजेन्डा भ्रमण खासै यो त्यो एउटा औपचारिक नाम भए पनि गुडविल भिजिट जस्तो मात्रै हो जस्तो लाग्छ मलाई। किनभने मैले अब आधिकारिक रूपमा त म भन्दिनँ, तर चुच्चे नक्सा अनि यो प्रबुद्ध समूहको प्रतिवेदनमा नेपालले प्रवेश नगर्ने भन्ने मौखिक कमिटमेन्ट गरेको छ अरे यो विषयमा। भनेपछि त भ्रमणको त खासै उही आइसभन्दा आइस, गएँ भन्दा गएँ, एउटा चाहिँ गुडविल जस्तो मात्रै भयो होइन, कुनै कि छोट एजेन्डा भएदेखि त्यसको एउटा अर्थ। र नेपालले एउटा के भनेदेखि यो पहिला जो गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीको भ्रमण भएको थियो मनमोहन सिंहको निमन्त्रणमा, त्यहाँ 10,000 करोड चाहिँ एकदमै सफ्ट लोन दिने भनेर चाहिँ एग्रिमेन्ट भएको थियो नि, त्यो ऋण अहिलेसम्म आएको छैन। त्यसको कुरा चाहिँ नेपालले उठाउँछ कि भन्ने कुरा छ।
मनमोहन सिंहको पालामा पछि मोदीले पनि त 10,000 करोड कति दिन्छु भनेको थियो त होइन, त्यो पनि त आएन।
मनमोहन सिंहको पालामा 10,000
अब एक्जिम ब्याङ्क मार्फत दिने भनेको पछि लिनै सकेन नेपालले।
आएन, त्यो त त्यो 10,000 करोड ऋण चाहिँ त्यतिखेर पनि भएको थियो, मोदीजीले पनि पछि कुरा गरेको थियो, त्यो ऋण आएको छैन होइन। त्यो त्यही मोदीकै के अरे मनमोहन सिंहकै ऋणलाई फेरि उहाँले कमिटमेन्ट गरेको नयाँ ऊ होइन, त्यो ऋण त्यो कमिटमेन्ट गर्ने ऋण चाहिँ नदिने होइन, नदिन सक्ने भए किन कमिटमेन्ट गर्नु? यसमा चाहिँ नेपालले चाहिँ त्यो अपेक्षा राखेको होला, यो चाहिँ सफ्ट लोन दिए हुन्थ्यो। अब त्यो ठुलो एमाउन्ट हो 10,000 करोड, उसलाई आफै चाहिँ अहिले ती तेस्रो अर्थतन्त्रमा पुग्ने दौडधुप छ भनेदेखि होइन, मलाई त देला जस्तो लाग्दैन। त्यो होला सानोतिनो केही अनुदान सहयोग केही होला होइन, तर त्यति ठुलो मात्रामा सफ्ट लोन चाहिँ नेपाललाई अहिले भारतले दिने कन्डिसनमा भारत छ जस्तो मलाई लाग्दैन।
अब मोदीलाई किन अचानक ओलीको याद आयो त?
होइन, अचानक होइन यो, किनभने बिचमा नेपालले एकदम लगातार प्रयास गरिरहेको थियो कमसेकम एकपल्ट बोलाइदिनुहोस् बोलाइदिनुहोस् भनेर होइन। र नेपालको धेरै अनुनय विनय भएको हुनाले अब छिमेकीलाई धेरै गरिसकेपछि के अरे धेरै चाहिँ बाइपास गर्न पनि त अप्ठ्यारो हुन्छ होइन, भोलि त छिमेकी चाहिन्छ, एउटा मन थापिदिनुको लागि यो बोलाइदिएको हो। यो कुनै खास छोट ओलीको लागि फलदायीपूर्ण भ्रमण हुँदैन यो।
अनि फेरि यो बिचमा फेरि सत्ता समीकरण फेरबदलको हल्ला पनि चलिरहेछ, शेखर कोइराला प्रधानमन्त्री बन्ने रे भन्ने हल्ला चलाइरहेछन्। के हो सर शेखरको दौडधुप के को लागि हो?
होइन, हल्ला छ तर अहिले होइन, अहिले त उहाँले अब आफ्ना आफ्ना पक्षी सांसदहरूलाई पनि बोलाउनु भयो, त्यसको लागि त उहाँ अब संसदीय दलको नेता बदल्नु पर्यो होइन। अहिले उहाँलाई त मलाई त गाह्रो छ कि त अर्को धारा अन्तर्गत कोशी मोडेलमा उहाँले कोशीमा एकजना चाहिँ अर्कै एउटा संसदीय दलको नेतै नभएको मान्छेलाई मुख्यमन्त्री बनाउनु भएको थियो नि एमालेको समर्थनमा, त्यो एक त्यही पुनरावृत्ति त्यहीलाई चाहिँ
हो त, कोशी मोडलकै होइन कमब्याकमा चाहिँ उहाँ हुनुहुन्छ।
गर्न खोजेको होला होइन, उहाँले आफू प्रधानमन्त्री हुने, तर त्यो कोशी जस्तो त्यति सहज छैन। उहाँले कसलाई लिएर बनाउने हेर्नुहोस्, अहिले 138 जो अङ्कगणितीय आवश्यकता छ होइन, दुई तिनजना त कति सस्पेन्ड छन्, त्यसले गर्दा 137 34 कति चाहिन्छ। तर पनि शेखरजीलाई त्यति सजिलो म देख्दिनँ प्रधानमन्त्रीको कुर्सी। उहाँलाई लाग्नु त लागेको होला, अब चारजना कोइराला त प्रधानमन्त्री भइसके, म हुन पाएँ पाँचौँ कोइराला चाहिँ यो देशको चाहिँ कार्यकारी प्रमुख हुन्थ्यौँ भन्ने उहाँले सपना देख्नु त स्वाभाविकै हो, तर पाँचौँ कोइराला अहिले कार्यकारी प्रमुख हुने सम्भावना म देख्दिनँ।
होइन, कतै अब यता प्रचण्ड विद्याले साथ दिए पछाडि त्यो सम्भावना हुनसक्छ कि
होइन, त्यसको लागि सम्भावनाको त एमाले फुटेर आउनु पऱ्यो नि त। अब एमाले फुट्नु पऱ्यो विधिवत रूपमा,
एमाले फुट्न सक्छ?
एमाले फुट्न सक्छ होइन, एमाले फुट्नै नफुट्ने फुट्दा कति ठुलो तरिकाले फुट्छ भन्ने कुरा, जस्तो के अरे 55 सालमा जो एमाले फुट्यो
होइन, चोइटिनको लागि त अहिले तपाईँको अप्सन छैन नि त।
होइन,
चोइटिनको लागि अध्यादेश ल्याउनु पर्यो होइन, सानो सङ्ख्यामा त चोइटिनको लागि। अब त जस्तो संविधानले दिएको ऊ अनुसार तपाईँको दल विभाजन सम्बन्धी
अध्यक्ष ल्याउने त सरकारमै उहाँ आउनुहुन्छ ओलीजी,
त्यही त हो। अब उहाँले त अहिले ल्याउनुहुन्न, अहिले भएको यथास्थितिमा भएकै तपाईँको नियमअनुसार चाहिँ दल विभाजन गर्नु पर्यो, दुवैतिर पुर्याउनु पर्यो, त्यसको लागि सङ्ख्या नपुग्न पनि सक्छ।
अन्त 40% दुवैतिर पुर्याउनुपर्छ, त्यसले गर्दा गाह्रो छ। त्यसले गर्दा अब परिस्थितिले निर्माण गर्ने कुरा यो कुरा नि, तर अहिले हेर्दाखेरि एमाले फुट्नलाई सम्भावना एकदम म कम देख्छु। अब फुट्दै नफुट्ने भन्ने कुरा कम्युनिस्ट पार्टी धेरै फुटेका छन्, अब पटक पटक एमाले पनि फुटेकै छ होइन। जस्तो अब माधव नेपालजीले फुटाउन सक्नुहुन्न, सानो चोइटिएर गयो, म त्यसलाई फुटेको भन्दिनँ। जस्तो वामदेवले पार्टी फुटाए होइन, त्यतिखेर फुटेको भन्नुपर्छ, ठुलो सङ्ख्यामा चाहिँ पार्टी विभाजन भयो। त्यसले गर्दा अहिले तत्काल कङ्ग्रेसबाट पनि अब शेरबहादुरले सबैको शेखरलाई चाहिँ अब तिमी प्रधानमन्त्री बन, पाँचौँ चाहिँ कोइराला प्रधानमन्त्री होस् भनेर त छोड्नुहुन्न होला। उहाँले नछोड्ने बित्तिकै त कङ्ग्रेस फुटेर एमाले फुट्नु पऱ्यो, अनि अरू आउँदा मात्रै उहाँलाई अङ्कगणित पुर्याउन अनि हम्मे हम्मे छ शेखरलाई।
अनि राकेश सुद नेपाल आएको थियो भन्ने हल्ला सुने नि हो सर?
अब राकेश सुद नेपाल आउनु के भएर उहाँ त यहीँ राजदूत भएर गएको मान्छे आउने जाने गरिरहनु छ।
अनि रञ्जित रोय पनि भर्खरै आएको भन्ने कुरा आयो।
होइन, रञ्जितजी त अस्ति एउटा एनजिओको प्रोग्राममा आउनुभएको थियो, अनि त्यहाँ उसमा यो द्वारिका होटलमा बसेर केही मान्छेलाई भेटे पनि होलान्। उहाँको एनजिओ सेनजिओ के ऊ छ, आउने जाने भइरहन्छ। राकेश सुत पनि अब उहाँ फेरि एकदम अहिले रिटायर हुनुभयो होला सायद, होइन? उहाँ जस्तो अब फुर्सदको मान्छे
होइन, कतै केपी ओलीलाई माखे साङ्लोमा पारेर भारतले जस्तो यो सत्ता समीकरण फेरबदलको हल्ला यता चलाउने, यता होइन अब भनौँ न केही व्यक्तिहरूलाई चलायमान बनाउने होइन, अनि तपाईँको सत्ता चाहिँ अलिकति डगमगाउन लागेको जस्तो देखाएर ओलीसँग राम्रै बार्गेनिङ गर्न खोजिरहेको छ कि भन्ने छ नि।
होइन। त्यसो त नहोला, किनभने यो अहिले एमाले भित्रको जो हलचल आयो विद्या भण्डारीको महत्त्वाकांक्षाले नै हो, अरू त कुनै कारण होइन। अरू त ती गोटी मात्रै हुन्। विद्या पार्टी प्रवेश गर्ने, पार्टीको सदस्यता लिने कि नलिने, ओलीजीले त के अरे त्यसलाई त्यो विवादलाई चाहिँ इन्डिङ गरिदिनु भयो। के अरे पार्टी त्याग गरेको सदस्यता त्याग गरेको मान्छेलाई नवीकरण हुँदैन, त्यो चाहिँ नयाँ लिनुपर्छ भनेर। नयाँ लिने त पार्टी कमिटी अनुसार विधानअनुसार आफ्नै प्रक्रिया होला।
तर कम्युनिस्ट पार्टीमा पार्टीको सदस्यता भनेको चाहिँ तपाईँको नवीकरण गर्ने मात्रै हो होइन, त्यो नयाँ लिने भन्ने हुँदैन भन्छन् नि। जस्तो वामदेव गौतम अब एमालेमा गयो भने उनले फेरि नयाँ सदस्यता लिन्छन् त, उनको पुरानै सदस्यता नवीकरण हुने हो। यो कम्युनिस्ट पार्टीको प्रचलनको कुरा गरेको है मैले, त्यो भन्छन् क्या।
ए बुझेँ।
जस्तो अब कोही व्यक्ति पार्टी छोडेर गयो होइन, माधव नेपाल फेरि एमालेमै फर्किन पर्यो भने पनि उनको पुरानो सदस्यता रिन्यू हुने हो, त्यो तलको वरीयतामा गएर उनी बस्ने होइन भन्छन् क्या।
अब विद्या भण्डारीले राजीनामा दिएर त्यहाँबाट चाहिँ उहाँ राष्ट्रपति चुनाव लडेर राष्ट्रपति भएकी हुन् नि त। अरू आम मान्छे र उनको त विशेष उनको त परिस्थिति चाहिँ कन्डिसनै फरक छ नि।
तर परिपाटी चाहिँ त्यही न, जस्तो जुन नम्बर, त्यो जुन नम्बरको पार्टी सदस्यता लिएको हो पछि गएर त्यही नम्बरको पार्टी सदस्यता चाहिँ नवीकरण हुने हो भन्छ।
अनि कम्युनिस्ट पार्टीको एउटा त अन्तर्राष्ट्रिय चलेको ट्रेन्ड होला, कम्युनिस्ट पार्टीको एउटा अन्तर्राष्ट्रिय ट्रेन्ड होला, त्यो एउटा उनीहरू चाहिँ होला त्यसरी होइन। त्यसमा म धेरै विवाद गर्न चाहन्न बस। तर विद्या भण्डारीको चाहिँ अलिक कन्डिसन अलिक फरक छ। उनी चाहिँ राजीनामा दिएकी हुन्, अरूले कम्युनिस्ट पार्टीको के अरे सदस्यता त्यागेका नत्यागेका हुन्छन्, पार्टी फुटेर गएका हुन्छन्, पार्टी एकीकरण हुँदा पुरानै कन्डिसनमा आउँछन् होइन, या चाहिँ कुनै कारणले चाहिँ पोलिटिक्समा इनएक्टिभ बसेका हुन्छन्। उनी त रिजाइन गरेर गएकी हुन् नि त, त्यागपत्र दिएर गएकी हुन् नि त होइन। अब केही कोही इनएक्टिभ बसे कि त्यत्तिकै अर्को पार्टी छ फुटेर चाहिँ गएकी भए, जस्तो अहिले वामदेव आए या भोलि माधव नेपाल गयो एमालेमा गयो भने त्यो त विभाजनबाट गएका हुन्, पार्टीको राजीनामा त दिएका छैनन् नि उनीहरू त। र उनको र अरूको के चाहिँ अलिक फरक छ कि जस्तो लाग्छ मलाई।
राजीनामा दिएकै छ, तर संविधान यसो हेर्दाखेरि त राजीनामा दिनुपर्ने प्रावधान त रहन्छ राष्ट्रपति बन्नको लागि।
अब
जसरी गभर्नर बन्नको लागि राजीनामा दिएको अथवा कुनै पार्टीको दलसँग आबद्ध भएको दलको पदाधिकारी भएको व्यक्ति हुन नहुने भनेर किटान गरिएको छ, त्यसरी राष्ट्रपतिको हकमा त किटान गरिएको देखिएन।
होइन, त्यो त जहाँ पनि के भने राष्ट्रपतिको उम्मेदवार भनेको हरेक देशमा पार्टीकै मान्छे हुन्छ। हेर्नुहोस्, त्यो पदमा बाली भएपछि त्यो पार्टीभन्दा माथि जान्छ, पार्टीको अनुशासनमा पार्टीको चाहिँ नीति नियममा बस्नु पर्दैन, त्योबाट मुक्त हुन्छ। चुनाव लडिहाल्छ त पार्टीकै उम्मेदवार हो नि होइन। जहाँ पनि त्यही हो, भारतमा पनि त्यही हो, सबै पार्टी राष्ट्रपतिहरू एउटा निलम सञ्जीवा रेड्डी बाहेक अरू सबै त पार्टीले उठाएका छन् होइन। त्यहाँ त कुनै व्यक्तिगत ऊ त छैनन्, जितेका छैनन्, उठ्न त उठेका छन्, स्वतन्त्र पनि निर्दलीय उम्मेदवार तर जितेका छैनन्। एउटा निलम सञ्जीवा रेड्डी चाहिँ सबै अरूको समर्थनमा जिते पनि उनी कुनै स्वतन्त्र उम्मेदवार थिए क्या होइन 77मा। अरू त कोही मैले दिँदै त इन्डियामा पनि लाग्दैन, अरू देशमा पनि त्यही छ। अब जहाँ पनि चेरोमोनियल राष्ट्रपति हुन्छ त्यहाँ, अब एक्टिभ जहाँ सक्रिय राष्ट्रपति भएको ठाउँमा त पार्टी हुने भइहाल्यो।
अनि घुस प्रकरणमा खोइ त सर राजीनामा आयो होइन, कारवाही आएन नि त,
कारवाही त कसलाई गर्ने र कसले गर्ने,
किन कारवाही गर्नुपर्ने होइन र?
कारवाही त गर्नुपर्ने हो। गर्दा सबै के अरे यहाँ के अरे चोर चोर मौसेरा भाइ भने जस्तो खोजी गऱ्यो भने सबै परिन्छ। त्यो प्रधानमन्त्रीको बेडरुमसम्म पुग्ने होला त्यो कमिसन पनि, लिची बगैँचाको कमिसन, अरू सबै कमिसन पुग्दा, गिरिबन्धुको पुग्दा, के अरे ललिता निवासको पुग्दा, अनि त्यसको चाहिँ कमिसन पुग्दैन होला त भन्न सकिँदैन।
गिरिबन्धुको पुग्यो र कमिसन त्यहाँ
अनि कमिसन नभए यत्रो ठुलो खेलाबेला किन हुन्थ्यो त? गिरिबन्धुकै कमिसनकै लागि त यो भूमि विधेयक परिवर्तन गरिकन पटक पटक अध्यादेश ल्याइकन गर्नुपर्ने के हो त? त्यही त हो नि होइन। अरू त कुनै
बालेनले भने चाहिँ मिल्छ जस्तो छैन। जसरी पनि तपाईँले गिरिबन्धुकै जग्गा दिने गरी चाहिँ 10,000 करोड बैना उठाउनु भएको छ भनेर उहाँले आरोप लगाउनु भएको थियो होइन। अब पटक पटक यो भूमि विधेयक तपाईँको अध्यादेश मार्फत संशोधन ल्याउनु, अहिले अब विधेयक मार्फत संशोधन ल्याउन खोज्नु चाहिँ त्यही दिनको लागि हो भन्छन् क्या।
हो होइन हो होइन, हदबन्दीको जग्गाको नाममा गिरिबन्धुलाई बढी त्यो चाहिँ बालेनजीले भनेको ठिकै होला, ठुलो एमाउन्ट होइन।
यताबाट खाए नि खाएकै हो, यसरी घुमाएर खाए पनि खाएकै हो भन्थे गगन थापा होइन।
अनि किनभने
त्यस्तै गरी चाहिँ गिरिबन्धु खाने प्रपञ्च छ।
नभए भूमि विधेयकमा यति सरकारको अभिरुचि किन त भने त्यहाँ त ठुलो कुरा छ, अरूले संशोधन गर्नु भन्दा पटक पटक घुमाइ फिराइ त्यही ल्याउने। त्यहाँ चाहिँ अब 10,000 करोडको भनेको बालेनजीले भनेको मलाई पनि अहिले चाहिँ हो कि कता कता पहिला त यो एउटा आरोप होला, या आरोप होला जस्तो लाग्थ्यो, तर अहिले चाहिँ सत्यताको नजिक छ कि जस्तो लाग्छ।
अतिरञ्जना जस्तो मात्रै लाग्थ्यो अहिले त नत्र राष्ट्रिय स्तरमा प्रधानमन्त्रीको कुर्सीमा बसेर पटक पटक भूमि विधेयकसँग यत्रो चासो किन?
एउटै कुरा हो किन त्यही त त्यही
अहिले काङ्ग्रेससँगको खटपट पनि त्यही विषयलाई लिएर छ फेरि।
हो, भूमि सम्बन्धी विधेयक छ, भूमिमा चाहिँ ठुलो त्यहाँ चाहिँ बालेनजीले भनेको कुरा कता कता मलाई चाहिँ अब चाहिँ अलिकति सत्यतै छ जस्तो लाग्न थालेछ।
त्यही त। अब आज ओली र विद्यादेवी भण्डारीको भेटघाट हुने रे होइन, च्यासल जाँदै हुनुहुन्छ पार्टी कार्यालयमा, के होला सर? अब उहाँ चाहिँ के लगभग अब विद्या भण्डारीको राजनीतिक यात्रामा ब्रेक लाग्ने नै हो त? केपी ओली विद्या भण्डारीलाई रोक्नको लागि सफल हुन्छन्?
अब केपी ओली र विद्या भण्डारीको अहिले जो यहाँ जुन द्वन्द्व देखियो त्यसमा अहिलेसम्म केपी ओलीकै पल्ला भारी देख्छु म। अब पब्लिकली भन्ने हो भने केपी ओली साह्रै बदनाम हुनुहुन्छ हेर्नु उहाँ, हेर्नुहोस् त्यो आफ्नो ठाउँमा छ, तर पार्टीभित्र उहाँ अहिले पनि पकडमै छ, उहाँको के अरे पकडमै छ। विद्यालाई त्यति सहज छैन, किनभने विद्या पनि भनेको हेर्नुहोस् अब जतिसुकै कुरा गरे पनि, जतिसुकै बहुमूल्य औषधि मेडिसिन भए पनि त्यो डेट एक्सपायर भएपछि त्यसको काम त्यो काम छैन कि काम हुँदैन। त विद्या भनेको एउटा के भने डेट सिधेको औषधि हुन्। उनी हिजो रक्षा मन्त्री भइन्, दुई दुई पटक राष्ट्रपति भइन्, पटक पटक मन्त्री भइन्, के अरे 50को मध्यावधि चुनाव, 51को 56मा ती सांसद भइन्, अनि त्यसपछि 64मा त हारिन् होइन, अनि 70मा पनि सायद त के थिइन् होइन। उनी हुँदा पनि उनले के राष्ट्रलाई के डेलिभरी गरिन् त? उनीबाट त कुनै त्यस्तो एउटा हुन्छ नि ठोस कुरा कुनै आउला जस्तो लाग्दैन। अब उनीहरू टेस्टेड भइसकेकी मान्छे हो नि त। अब ओलीबाट प्लानमा परेका, ओलीबाट पेलिएका मान्छेहरू चाहिँ एउटा चाहिँ छारी चाहिन्छ नि। पहिला पहिला के हुन्थ्यो काङ्ग्रेसमा भित्र भने गिरिजाप्रसाद कोइरालाले चाहिँ रेस्पोन्स नगरेका मान्छेहरूको जमात चाहिँ शेरबहादुर कहाँ गएर ठोकिन्थे। पहिला त उहाँ पनि शेरबहादुरकै मान्छे, जति पनि अहिले शेरबहादुरका वरिपरि देख्नुहुन्छ नि कोही शेरबहादुरका मान्छे हुन् र गिरिजाप्रसाद कोइरालाले चाहिँ वास्ता नगरेका, धेरै म गएर राजनीतिक भाषा नबोलौँ, उहाँले चाहिँ महत्त्व नदिएका, पदीय कुनै अवसर नपाएका मान्छेहरू त्यहाँ गएर ठोकिन्थे शेरबहादुरसँग। अहिले विद्यासँग पनि ओलीले रेस्पोन्स नगरेका मान्छेहरू चाहिँ विद्यासँग गएर ठोकिएका छन्।
होइन, अब पत्रकारले उमेर हदको विषयमा प्रश्न गर्दा होइन केपी ओली यसरी रन्किनु भएछ होइन, अहिले यहाँ भिडियो आएको आइछ, तर केपी ओली नै फेरि तिनै पात्र हुन् जसले चाहिँ फेरि उमेर हदको विषय चाहिँ तपाईँको लिएर आउनु भएको रहेछ उहाँले नै, होइन त?
होइन, यो राजनीतिमा उमेर हदको कुरा गर्नु नै वाहियात हो, किनभनेदेखि राजनीति भनेको हेर्नुहोस् विशुद्ध एउटा समाजसेवा हो। अहिले यहाँ व्यापारीकरण गरे त्यो आफ्नो ठाउँमा छ।
होइन, उहाँले केपी ओलीद्वारा लिखित पुस्तक नै जब जब पार्टी जीवनको लोकतान्त्रिकरण भनेर पुस्तक लेख्नु भएको रहेछ उहाँले नै। त्यति बेला सायद अब माधव नेपाल विरुद्ध होला यो होइन, त्यति बेला पनि त चाहिँ 15 वर्षसम्म महासचिव चलाउने भन्दै उहाँहरूले नै पार्टी लोकतान्त्रिकरणको कुरा उठाउनु भएको रहेछ होइन। अनि पार्टीमा चाहिँ तपाईँको उमेर हदको कुराहरू उठाउने उहाँहरू हुँदो रहेछ। अब अहिले यङहरूले फेरि उमेर हदको कुरा उठायो भन्दा चाहिँ उहाँहरू यति धेरै रिजिड हुनुपर्ने कारण चाहिँ के हो र?
होइन, नेपालमा एउटा कुरा के छ भने पोजिसनमा हुँदा एउटा कुरा गर्ने अनि अपोजिसनमा हुँदा के अरे अर्को कुरा गर्ने, दोहोरो मानसिकता छ, डबल स्ट्यान्ड छ नि, त्यसैले धेरै समस्याहरू ल्याएका छन्। अब ओलीजी पनि यो डबल स्ट्यान्डबाट चाहिँ अशुद्ध हुनुहुन्न, अहिले उहाँको यो ले देखियो। अब यो उमेर हदको कुरा गर्नु त किन म यो चाहिँ निर्थक छ भनेदेखि राजनीति भनेको अहिले खोइ व्यापारीकरण भयो, यहाँ राजनीतिमा चाहिँ धेरै अन्डरवर्ल्डहरूमा हाबी भए त्यो अलग कुरा हो, तर त्यो एउटा विशुद्ध सामाजिक सेवा हो। समाज सेवा भएको हुनाले त्यहाँ उमेरको चाहिँ एज बार लाउनु चाहिँ न्यायसङ्गत हुँदैन। सक्षम मान्छेले जनताले पत्याइजाल त्यो चाहिँ आफ्नो कर्तव्य बोध दायर के अरे निर्वाह गर्न सकिजाल गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर अब यहाँ चाहिँ नेताहरूको डबल स्ट्यान्ड, आफ्नो चाहिँ चरित्र डबल दोहोरो चरित्रको कारणले नै यी सबै समस्याहरूको चाहिँ सृजित भएका हुन्।
अब ओली भ्रमण कतिको सफल होला त सर, भारत भ्रमण?
अनि ओली भ्रमण त्यति धेरै सफल होला जस्तो लाग्दैन, किनभने अहिलेसम्म
अब प्रचण्डले मुरा लिएर आए होइन, ओलीबाले त के ल्याउलान् अब?
होइन, ओलीसँग केही पनि कुरा छैन। अब अहिलेसम्म उनीहरूले आफूले ठोस उठाउने कुरै नउठाउने भएपछि यत्रो भारत नेपालको व्यापार घाटा छ, त्यो कुरा चाहिँ
त्यो कुरा त काहीँ सुन्नै नचाहेको थाहा छैन तपाईँलाई।
नचाहने।
प्रधानमन्त्री योभन्दा अगाडि के अरे परराष्ट्र मन्त्रीको भारत भ्रमण ताका पनि
अनि भारत भ्रमण भयो, त्यो विषयमा प्रवेशै गरे नि।
इपिजेको प्रतिवेदन र चुच्चे नक्साको बारेमा बोर्डर डिस्प्युटको बारेमा चाहिँ प्रवेशै नगर्ने भनेर गरियो।
अहिले पनि यही सहमति भएको छ।
प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि जहाँ गरिएको भारत भ्रमणमा पनि इपिजेको प्रतिवेदन र बोर्डर डिस्प्युटको बारेमा कुरा नउठाउने भनियो। अब ओलीको भारत भ्रमणमा पनि यही कुरा यथावत छ होइन।
यो
तर अब भारतलाई दिन त फेरि केही त दिनु पर्यो, हेर्नुहोस् हामीले।
होइन, यो के छ भनेदेखि यो प्रबुद्ध वर्गको जो प्रतिवेदन छ नि, यो मैले सुनेअनुसारै कति सत्य असत्य के छ म जान्दिनँ, त्यसमा 284 पेजको छ अरे त्यो। त्यसमा अनि 10 जनाले सही गर्नुपर्ने, अगाडि मूल पेजमा सही गरेको छ, अरू कुनै पेजमा साइन गरेको छैन त्यहाँ। त्यो त्रुटिपूर्ण त्यो चाहिँ अपुरो काम गरेको छ। किन यत्रो चाहिँ के अरे ब्लेन्डर मिस्टेक भयो, कहाँबाट भयो? अब त्यो त हरेक पन्नामा दसैँजनाले सही गरेको हुनुपर्छ नि त त्यसको मास्टर कपीमा होइन त्यसको। तर ती अगाडिको जो यो प्रस्तावना जस्तो जुन मेन पेज हुन्छ नि त्यसमा छ, अरू पेजमा छैन। त्यसले गर्दा त्यो अनि त्यो पहिले चाहिँ भारत त्यो के अरे 2018मा नि त्यो बुझ्ने भन्ने कुरा थियो होइन, बुझ्ने भएपछि अनि 19को चुनावपछि मात्रै बुझ्ने, अहिले भ्याउँदैन भनेर ऊ भयो। 19को कार्यकाल सिद्धियो अरे 2024मा चुनाव भएर पनि 1.5 वर्ष भइसक्यो होइन, त्यो पनि नबुझ्ने भएपछि अब सायद मलाई यो भारतले यो प्रतिवेदन कहिले पनि बुझ्दैन, ढुक्क हुनुहोस्।
बुझ्ने भए त उसले बुझिसक्थ्यो नि।
अब बुझ्दै बुझ्दैन, त्यो बुझ्नलाई बनाएकै होइन, त्यो पहिल्यै लिक गर्दै नि त। पहिल्यै के अरे नेपाल पक्षको एकजना मान्छेले चाहिँ लिक गरिदिएको मैले तपाईँकै च्यानलबाट भनेको थिएँ र उनको श्रीमतीको नाममा चाहिँ पछि चाइनाबाट $10,000 चाहिँ एउटा एनजिओमा आएको थियो त्यो पैसा, त्यही लिक गरे बापत। ती पात्रको नाम तपाईँलाई म अफ the रेकर्डमा यो पछि भनिदिउँला पनि, अहिले त साइबर मुद्दा लाग्न सक्छ होइन, किन झमेला उठाउने
आएको हो भने त के, अब आएको प्रमाण भयो।
होइन। आएको प्रमाण त एनजिओको नाममा चाइनाबाट $10,000 आएको नि त,
एनजिओमा त काम गरे पैसा आयो होला नि।
काम गरेको पैसा ट्याक्कै त्यतिखेर त्यो ऊ पनि बुझाउनु।
10,000 डलरमा त के बिक्थ्यो हुन त, मन्त्री त 20 लाखमा बिक्दो रहेछ।
नेपालीले $10,000 भनेको के, यिनीहरू त 10 बोतल रक्सीमा त बेच्ने बिक्री हुने नेताहरूलाई $10,000 त धेरै ठुलो कुरा भयो।
अब कोशी उच्च बाँध के होला त सर? अब सायद सबैभन्दा मुख्य नजरै मोदी प्रशासनको कोशी उच्च बाँध हुन्छ जस्तो लाग्छ, किनभने कोशी उच्च बाँधको लागि बिहार सरकारले बजेटै विनियोजन गरिसकेको छ।
कोशी उच्च बाँध होइन, कोशी उच्च बाँध भनेको त
यदि नेपाल सरकारसँग समन्वय भएन र अब कोशी उच्च बाँधको लागि नेपाल तपाईँको लचिलो बनेन भने उनीहरूले आफ्नै छुट्टै बाँध बनाउने तयारी पनि गरिरहेका छन् भन्ने सुनिन्छ।
होइन, केन्द्रीय सरकारले नि जो कोशीको पानी अब यो 199 वर्षको लागि टिटी भएको 1954मा होला हाम्रो 2011 सालतिर, अनि त्यो पानी चाहिँ अब यो 75 वर्षपछि अहिले चाहिँ जो बनाउन खोज्दैछ होइन। अनि कोशीको पानी चाहिँ मेची नदीमा, जहाँ मेची नदीलाई इन्डिया पछि महानन्दा भनिन्छ, महानन्दामा जोड्ने चाहिँ काम भइरहेको छ सबै, त्यो त्यसको लागि बजेट विनियोजन गरेको। अब माथि जब हाई ड्याम माथि नबनाउँदाखेरि जति तपाईँ लामो उचोमा जति पानीको चाहिँ गतिको साथ जान्छ, तलबाट हुँदा चाहिँ कम जान्छ, त्यसले गर्दाखेरि
होइन, हाई ड्याम नबनाए त नेपाललाई नै पनि घाटा छ नि, किनभने Sunkoshi marine diversion Koshi high dam बिना सम्भव छैन। कोशी हाई ड्याम अनुसार जुन सर्वे गरिएको छ त्यो सर्वे अनुसार चाहिँ 3वटा भङ्गालोमा फरक फरक 3वटा ड्याम बनाउने सर्वे छ भनेका छन्।
होइन। अब कोशी हाई ड्याम
त्यो सर्वेमै इन्भल्भ भएको होइन एकजना व्यक्ति हुनुहुन्थ्यो, तपाईँले लैजानु भएको अरे मलाई होइन, नापी विभागकै एकजना पूर्व कर्मचारी होइन, उहाँले भन्नुभएको छ 3टा भङ्गालोमध्ये बिचको भङ्गालोमा सुनकोशी मरिन डाइभर्सन पर्छ, अनि कोशी हाई ड्याम नबनाए सुनकोशी मरिन डाइभर्सन त अहिले जुन स्थितिमा बनाएको छ त्यो स्थितिमा त्यो कामै लाग्दैन।
आउनुहुन्थ्यो, हो हो होइन, कोशी हाई ड्याम नबनाउने नेपाललाई पनि किन ठुलो क्षति छ भने अहिले आजका दिनमा हेर्नुहोस्, मध्य प्रदेशमा चाहिँ ट्याङ्करबाट उसबाट पानी बाँड्दैछन्, पानीको हाहाकार छ, तपाईँ पानीको चाहिँ लेभलै धेरै तल गइसक्यो। अब खाने पानी पनि छैन, अरू कुरा त छोड्नुहोस्, सिँचाइको लागि त कुरै नगरौँ। र तराई एकदम मरुभूमिकरण हुँदैछ, किनभने चुरे विनाश भयो, चुरे विनाश हुने चाहिँ तराई मरुभूमिकरण हुँदैछ। त्यो हालत छ भने त्यसलाई पनि नदी सञ्चित गर्नलाई पनि कि हाई ड्याम बनाउनै पर्छ तराईमा। हेर्नुहोस्, कमसेकम तराई कोशी हाई ड्याम बनेपछि झापा, मोरङ, सुनसरी र सप्तरी, सिराहा, धनुषासम्म त भ्याउँछै भ्याउँदैन, यी 5-7 वटा जिल्ला अनि भोजपुर, सङ्खुवासभासम्मलाई त सिँचाइको लागि केही आधार तयार हुन्छ। त्यसले गर्दा कोशी हाई ड्याम त नेपालको लागि पनि आवश्यकता भइसक्यो। तर त्यसले अलिकति क्षति कसरी गर्दा कम गर्ने अनि के अरे त्यो अलिकति तल्लो तटीय के गर्ने, त्यसको चाहिँ भोलि समस्या आयो भने के गर्ने, ती त्यहाँ बसो स्थानीय बासिन्दालाई क्षतिपूर्ति के गर्ने, यी गम्भीर कुराहरूमा अलिकति घनीभूत छलफल गरेर त्यसको दीर्घकालीन योजना बनाएर गरौँ भन्ने कुरा मात्रै हो। कोशी हाई ड्यामको कुनै विकल्प छैन। अब यो हेर्नु, अहिले हाई ड्यामको कुरा
कोशी हाइड्याम मात्रै हो र उता कर्णालीमा पनि त हाइड्याम बनाउँदैछन् नि त।
कर्णालीको त छँदैछ। जस्तो होइन तपाईँलाई अहिले चाइनाले तिब्बतमा जुन चाहिँ यो छ नि ब्रह्मपुत्रमा चाहिँ बनाउँदैछ नि होइन, यो चाहिँ
आज इनाग्रेसनै पनि गरेछ, आजबाट शिलान्यासै गरेछ नि।
गरे। अब त्यसले गर्दा हाई ड्यामको धेरै अहिले हाई ड्यामको चाहिँ धेरै ठुलो
अब भारत र बङ्गलादेशलाई नै तपाईँको पानीको अभाव हुने भयो, ब्रह्मपुत्रै उसले रोकिदिने भनेपछि थ्री गर्जेस तपाईँको अहिले संसारकै सबभन्दा ठुलो ड्याम भनेको थ्री गर्जेस ड्याम हो होइन, चाइनाको थ्री गर्जेस ड्यामभन्दा ठुलो ड्याम चाहिँ तपाईँको ब्रह्मपुत्र नदीमा चाहिँ यदि टिबेटमा तपाईँको चाइनाले बनायो भने त कायापलट हुन्छ नि।
होइन, ब्रह्मपुत्रको धेरै ठुलो होइन, हो त्यस होइन, जति हेर्नु पर सेकेन्ड जति घनमिटर पानी माथि बग्छ नि, त्यो ब्रह्मपुत्रमा धेरै अरू इन्डियाका सहायक नदीहरू पनि जोडिएका छन्। त्यसले गर्दाखेरि क्षति असर त पर्छ, तर करिब करिब 30-32% मात्रै हो, धेरै ठुलो इन्डियालाई क्षति पुर्याउँदैन,
ए सबै क्षति पुग्दैन।
सबै क्षति पुग्दैन।
ए भनेपछि हाम्रो भोटेकोशी रोके पनि अरू सहायक नदीहरू मिसिहाल्छ।
सहायक नदीहरूमा जोडिँदै जोडिँदै ब्रह्मपुत्र धेरै सहायक नदीहरू छन् नि होइन। अब बर्खा त ब्रह्मपुत्रको पानी धेरै नै भएको छ, इन्डियालाई पनि त्यो टाउको दुखाइ छ, हिउँदको मात्रै कुरा हो। बर्खा त त्यसले त आसाम, बङ्गाल, अरुणाचलमा बाढी ल्याउने होइन, प्रायः धेरै जसो आसामका त जस्तो गुवाहाटी, डिब्रुगढ, तेजपुर सबै ठुलो बजारहरू त त्यही ब्रह्मपुत्रकै छेउछाउमा छ नि त होइन, सिटीहरू। त्यसले गर्दाखेरि हिउँदमा धेरै पानी, बर्खा धेरै पानी हुने, त्यति पानी पर्दैन, हिउँदमा लागि हो अलिकति। र धेरै नदीहरू सहायक नदीहरू तल खसेको हुनाले या ठुलो ब्रह्मपुत्र भएको क्षति के अरे असर नपुग्ने होइन, पर्छ, तर जति अहिले प्रचार गरेको छ, जति अनुमान गरेको त्यति पर्दैन। यो चाहिँ मैले होइन, ब्रह्मपुत्र एक्सपर्टहरूले भनेको कुरा। ठ्याक्कै मलाई डाटा त अहिले भुलेँ, कति घनमिटर पानी प्रति सेकेन्ड त्यहाँ बग्थ्यो र अरू बेलाको कति आउँथ्यो भनेर। अहिले त त्यही उनीहरूको टेक्निकल एक्सपर्टहरूले दिएको डाटा चाहिँ मैले अध्ययन गरेको थिएँ, अहिले त मेरो त्यो ठ्याक्कै यति एकुरेट त छैन।
हस् गोपाल सर, धन्यवाद दिन्छ यहाँलाई।
ल, मेरो पनि नमस्ते, धन्यवाद।